हरिबोलको खेल कच्चा हुँदैन, तपाईँले बुझ्नु पर्यो। किनभने किरणहरू पार्टी छोडेर गए, कच्चा खेल खेले। बाबुरामजीले कच्चा खेल खेल्नुभयो, आज उहाँहरूको हालत के छ? विप्लवजीहरूले कच्चा खेल खेल्नुभयो, हालत के छ? होइन, रामबहादुर थापा बादल कच्चा खेल हरिबोलले परिपक्व खेल खेल्छ, राजनीति गर्छ। त्यो हिजो विगतमा गरेको, मैले भने विगतमा गरेको, बिचमा अलिकति मेरो राजनीतिक रूपमा अलिकति पहल कदमी पुगेन। अहिले मैले राजनीतिलाई ठिक ढङ्गले बुझेँ, अब पहल लिन्छु भनेको छ। त्यसले मलाई लाग्छ के भने यो चाहिँ के हो भने प्रचण्डको लागि धेरै महँगो पर्छ। यो सामान्य किरणहरूले स्थिति हेर्दा त हरिबोलको पछाडि कुनै गुट पनि छैन, किन मैले गुट पनि बनाएको छैन। गुट बनाउनु हुनु भने मान्यता पनि हो, तर देशभरिको जो अक्रान्त यो पार्टी अध्यक्ष प्रचण्डको स्वेच्छाचारी प्रवृत्ति, परिवारवाद र गलत प्रवृत्तिहरूलाई संरक्षण गर्ने जुन परिपाटी छ, त्यसको विरुद्ध आक्रोश आवेग देशभरिको नेता कार्यकर्तामै छ। त्यसको विस्फोट यहाँ गएर भएको। जसरी सामाजिक सञ्जालमाथि बन्द भएपछि होइन उनीहरूको आक्रोश व्यक्त भयो, त्यस्तै गरी यो व्यक्त भयो। अब कारबाही वास्तविक रूपमा कारबाही हामीलाई होइन, पहिला विधि पद्धति कसले उल्लङ्घन गर्यो त्यसलाई पहिला कारबाही गर्नु पर्यो। त्यो विधि पद्धति प्रचण्डले उल्लङ्घन गर्नुभयो, संयोजक उहाँ हो पार्टीको। उहाँले हामीलाई कारबाही गर्ने नैतिक आधारै छैन। पहिला आफूलाई कारबाही गर्नु पर्यो, माग गर्नु पर्यो, त्यसपछि अनि हामीलाई कारबाही गर्नु। पहिला त विधि पद्धति उहाँले तोडेको हो नि त, होइन? एक नम्बर क्षेत्रमा सिफारिस भएको उम्मेदवारलाई न जिल्लाको कार्यदललाई थाहा छ, जानकारी छ, न हामी सिफारिस गरेका दुई नम्बरमा सिफारिस गरिएका मान्छेहरूलाई, नेता कार्यकर्तालाई जानकारी छ। हठात भन्दा भन्दै होइन बलजफत जसरी चाहिँ उम्मेदवार थोपरियो, त्यसको प्रतिवाद जिल्ला समितिले गर्यो, जिल्लाको कार्यदलले त्यसको प्रतिवाद गर्यो र उसले फेरि बैठक बसेर, कार्यदलको बैठक बसेर सर्वसम्मतबाट के भने यो निर्णय फिर्ता लिनुपर्छ, सच्याइनुपर्छ माग गर्यो। त्यसलाई पुरै व्यवस्था गरेर होइन बलजफत जसरी चाहिँ उम्मेदवार थोपरियो, त्यसको विरुद्ध जिल्ला कार्यदलले विद्रोह गर्यो, होइन? विद्रोह गरेर स्वतन्त्र उम्मेदवार दिने एउटा परिस्थिति सिर्जना भयो।
को चाहिँ के हुन्छ त यो जस्तो आइसकेको छ, प्रचण्ड र माधव नेपालकै हस्ताक्षरमा आइसकेको छ।
होइन, कारबाहीको कुरो के हो? कारबाहीको के अर्थ भने कारबाही पहिला गल्ती गर्ने, जसले गम्भीर गल्ती गर्यो पहिला र यो परिस्थिति सिर्जना भयो, स्वतन्त्र उम्मेदवार दिनुपर्ने स्थिति सिर्जना गर्ने त यो संयोजक प्रचण्ड नै हो नि त, होइन? भनेपछि त उहाँ पो कारबाहीको भागीदार हो। हामीलाई किन कारबाही, हामीलाई त्यसपछि गर्दा हुन्छ। विधि पद्धति तिमीहरूले पनि उल्लङ्घन गर्यौ नि त, गर्नु हुँदैन थियो नि भन्ने हो अर्थमा हो भने अलग कुरो होइन भने के हो त भने यो कारबाहीको के औचित्य छैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.